माथि माथि कैलाशैमा शिव बस्ने ध्यान, माथि माथि कैलाशैमा शिव बस्ने ध्यान। कसले देला अर्ती बुद्धि, कसले देला ज्ञान, मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। जय हो। हो लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा हरे। छल गरेर शिवजीले पार्वतीको मनमा, छल गरेर शिवजीले पार्वतीको मनमा, किराँत रूप लिइकन डुल्थे वन वनमा, मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा हरे। शिवजीको वरिपरि खरानीको रास, शिवजीको वरिपरि खरानीको रास, हाम्रो मन मन्दिरैमा गरिदेऊ न बास, मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। नाचौँ है सबैजना, अन्तिम भजन सकियो अब। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा हरे। शिव।
शंकर भगवानको, भक्तवत्सल भगवानको। ल सबैजना आफ्नो आफ्नो स्थानमा बसिदिनु होला। अब फेरि हामी कथा श्रवणतर्फ, भगवानको लीला महिमातर्फ प्रवेश गर्छौँ। जय श्री राधे।
के हो भूषणशील सत्य र मिठो बोली र विद्या गुण, के हो बन्धन वासना र ममता पत्नी र मैलो मन, के हो दुःख कुबुद्धि मूर्ख हुनुवा संसारमा लोभिनु, के हो सौख्य विरक्त बन्नु भगवान चिन्नु र शान्ति लिनु, के हो भूषणशील सत्य र मिठो बोली र विद्या गुण, मिठो बोली विद्या र गुण आफ्नो स्वभाव यही नै के हो त भन्दा भूषण हो, आभूषण हो। लगाएका वस्त्रभन्दा आफ्नो स्वभाव, आफ्नो बोली, आफ्नो व्यवहार आभूषण हो, जुन अनुभवात्मक भूषण हो। जो मान्छेले अनुभव गरेर तपाईँको गुण र चरित्र थाहा पाइराखेको हुन्छ है। के हो बन्धन वासना र ममता पत्नी र मैलो मना। बन्धन वासना र ममता, बन्धन भनेको के हो त भन्दा वासना हो, माया हो, ममता हो। पत्नी श्रीमान श्रीमती हो, आफन्त हो, छोराछोरी हो, घर परिवार हो। मैलो मना के हो त भन्दा बन्धन हो है। आफू अपवित्र छ भने चाहिँ अरूलाई पवित्र बनाउन सकिँदैन है। आफै अपवित्र छ भने, आफू राम्रो छ भने बल्ल जगतलाई राम्रो बनाउन सकिन्छ। त्यो भएको हुनाले आफू राम्रो हुनु, आफू सुन्दर हुनु, आफै भित्रको भाव, तत्त्वभाव, सद्भावलाई परिपूर्णताको साथमा अग्रपङ्क्तिमा लिएर जानु, यही हो नीतिको गाथा। के हो दुःखको बुद्धि मूर्ख हुनु वा संसारमा लोभिनु, के हो सौख्य विरक्त बन्नु भगवान चिन्नु र शान्ति लिनु, के हो कुबुद्धि मूर्ख हुनु वा, कुबुद्धि भनेको मूर्ख हुनु वा, संसारमा लोभिनु। यही संसारमा हे भगवान मिठो खान पाए हुन्थ्यो, अति राम्रो लाउन पाए हुन्थ्यो, आहा कति मिठो छ यो त खाइरहन पाए हुन्थ्यो, अझै मिठो छ अझै खान पाए हुन्थ्यो, जति जे छ राम्रै राम्रो खोजिरहनु। संसारमा लोभिनु, यही रूप संसार रूपी संसारमा भौतारिरहनु। के हो सौख्य विरक्त बन्नु भगवान चिन्नु र शान्ति लिनु। विरक्त बन्नु भनेको विरक्त बन्नु, ए यस्तै रहेछ भनेर सकिन्छ नि, कहिले गर्दा गर्दै भइन्छ भइरहोस् भन्ने हुन्छ है। हो त्यो भइसकेपछि के हुन्छ, मनमा शान्त हुन्छ क्या, केही हुँदै भएन नभए नहोस् जेसुकै होस् भन्ने हुन्छ नि त। हो त्यसो भएपछि मन शान्ति हुन्छ। विरक्त बन्नु भगवान चिन्नु र शान्ति लिनु, भगवानलाई चिन्नु र मनमा शान्ति लिनु, यही हो। के हो त भन्दा सुख हो। किनकि नीतिले बताएको छ शान्ति तुल्यस्तपो नास्ति न शान्ति तुल्यस्तपो नास्ति न तृष्णया परो व्याधिर्न च धर्म दया परः भनेको छ। शान्ति तुल्यस्तपो नास्ति न सन्तोषात् परम सुखम न तृष्णया परो व्याधिर्न च धर्म दया परः। शान्ति जस्तो अर्को तपस्या छैन, न सन्तोषात् परम सुखम, सन्तोष जस्तो अर्को परम सुख छँदै छैन। न तृष्णया परो व्याधिर्, चाहना जस्तो अर्को रोग कुनै पनि छैन। न च धर्म दया परः, दया जस्तो ठुलो धर्म कुनै पनि छैन। कसैलाई देख्दा, कोही दुखी हुँदा, कोही बिरामी हुँदा, कोही पिरमा हुँदा, कोही आपतमा हुँदा ऊप्रति समर्पित हुनु, कठै बन्न सक्नु, आफूमा दया भाव लाग्नु, त्यही नै हो धर्म है। किनकि व्यासजीले 18 पुराण रचना गरिसके पछाडि पनि हरेक पुराणको निचोड के तत्त्व हो त भन्दा एक हरफमा सक्दिनु। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय पापाय परपीडनम भनेको छ। 18 पुराण ग्रन्थ भइसके पछाडि, रचना गरिसके पछाडि व्यासजीले अन्तिममा लेख्नु भएछ परोपकाराय पुण्याय, परोपकार गर्नु भनेको पुण्य कमाउनु हो, पापाय परपीडनम, पाप गर्नु भनेको पीडा कमाउनु हो, अर्कालाई पीडा दिनु भनेको पाप हो, अरूलाई पुण्य गर्नु भनेको धर्म हो। त्यो भएको हुनाले धर्ममा निहित हुनु, धर्मले तत्काल लाभ देला नदेला, कोही पनि नहुँदा केही पनि नहुँदै के गर्छ त भन्दा धर्मले सहारा बनिदिन्छ के धर्म।
ठुलो सहारा बन्छ धर्म है। यही सम्बन्धी एउटा गाथा, एउटा समाज कति राम्रो कथा छ, ध्यान दिएर सुन्नुहोस् है। गाउँ समाजमा घटेको पनि हुनसक्छ, हाम्रो गाउँमा नि फलानीलाई यस्तै भयो भन्नु होला। एक ठाउँमा गाउँमा, गाउँले ठाउँमा मानौ रुकुम उदाहरणको लागि है, गाउँमा चाहिँ के रहेछ त भन्दा एउटा साधारण परिवार जसले के गर्थे त भन्दा घर परिवार चलाइराखेका थिए, ब्राह्मण थिए, ब्राह्मण आफू ब्राह्मण थिए, कर्म गर्दथे, संस्कार आदि कर्महरू जस्तै कर्मकाण्ड कर्म इत्यादि गरेर जीवन चलाइराखेका थिए। समय बित्दै गयो, कालान्तरमा गएर उनको विवाह हुन पुग्यो एउटा टुहुरी नानीसँग, टुहुरी छोरीसँग। कसैकी छोरी, बा छैन आमा छैन, त्यस्तो कसैले पालेको, कोही आफन्तले हजुरआमासँग बसेकी त्यो सानी नानीसँग विवाह गरेछन् ब्राह्मणले है। अलिअलि हुने खाने हुन्थे भने कसले टुहुरीलाई बिहा गर्थ्यो र, तैपनि त्यो ब्राह्मणले होइन कसैको जीवनमा म सहारा बन्न सक्छु भने त्यो पनि मेरो परम धर्म हो भन्ने बुझेर ब्राह्मणले विवाह गरेका थिए। यो साउन्ड मिलेन, के भयो? ब्राह्मणले विवाह गरेका, विवाह गरिसके पछाडि ब्राह्मणी बनाए। समय बित्दै गयो, कालान्तरमा गएर अति सुन्दरताको साथमा चल्दै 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 जानुभयो। जीवन बित्दै गयो, एक दिन दुई दिन तीन दिन चार दिन हुँदै हुँदै जाँदा बित्दै गयो। श्रीमान श्रीमती घरमा जनधन कृषि गर्दथे, खेतीपाती गर्ने बेला हुँदा कसैले बोलाउनु भयो भने कसैकोमा श्राद्ध रुद्री इत्यादि गर्न जाने साधारण परिवार उनीहरूको चलिराखेका थियो। समय बित्दै बित्दै गयो, कालान्तरमा गएर सन्तान नहुँदा गाउँ समाज सबैले यो त अपुत्र भयो, यो त अधर्मी रहेछ, बाहुन भएर पनि धर्म गर्न नजानेको, अह यसको सन्तान भएन, यो धर्मात्मी भए यसको सन्तान हुन्थ्यो भनेर भनिरहन्थे। तर अह कहिले पनि विचलित नहुने ब्राह्मण चाहिँ के गर्दथे त भन्दा भगवानको सधैँभरि पूजा आराधना गर्ने, पाञ्चन देवता पुजिरहने, शिव पाञ्चन, शिव विष्णु गणेश सूर्य र दुर्गा पाञ्चन भगवानको पूजा गर्ने, सधैँभरि आफू नीति र निधान विधिमा रहिरहने, कहिले पनि धर्म संस्कार नीतिभन्दा बाहिर कहिले पनि नजाने, अति ज्ञानी रहेछन्। बुढेसकालमा 42 वर्षको उमेरमा बल्ल सन्तान गर्भमा रह्यो। त्यही जोडीको सन्तान भएन भनेर सबैले बल्ल खाइस बल्ल खाइस भनेको बेलामा बल्ल सन्तान पाकी, कति खुसी भइन होला ब्राह्मणी। अब मेरो त माइती पनि छैनन्, यो आइएले वंशै नाश गर्ने भई भनेर सबैले छिछि दूर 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 गरिरहन्थे। तर अह कालान्तरमा गएर पेटमा सन्तान भइसके पछाडि अति खुसी हुनुभयो, धेरै खुसी हुनुभयो। ठिक छ, अहिले अति खुसी हुनुभयो, सम्पन्नताको साथमा साह्रै प्रसन्न हुनुभयो। गर्दै गर्दै जाँदा त्यो सुत्केरी नानी बढ्दै बढ्दै गयो, पेट बढ्दै गयो, अलि ठुलो अलि ठुलो हुँदै हुँदै गयो। 7 महिना 8 महिना बित्यो, 9 महिना पुगेर 7 दिन बितेको थियो, टक्रक्कै बाबु जन्मियो बच्चा, छोरो, अति ज्ञानी छोरो। जब जन्मिसके पछाडि आमा र बाबाको कति खुसी, अब यसलाई सुख दिनुपर्छ, हामीलाई कसैले पनि छोरो हुँदैन भन्थे। हे मेरी बुढी, अब त हामी खुसी भयौँ, हामीलाई दुःखको केही पनि छैन, अरू सबै दुःख सहौँला, परेको बेहोरौँला, बुझौँला, तर आफन्त सम्पूर्णले बताएको के हुँदो रहेछ त भन्दा आफन्तले बताएको, आफन्तले गरेको घृणा बहुत पीडादायक हुँदो रहेछ, साह्रै चिन्ता, अति चिन्ताजनक हुँदो रहेछ आफ्नाले गरेको पीडा, दिएको पीडा। नीतिले बताएको छ, वरम वनम व्याघ्र गजेन्द्र सेवितम द्रुमालयं पक्व फलं भोजनम तृणानि शय्या रुचिरञ्च वल्कलम नबन्धु मध्ये धनहीन जीवनम। आफैमा पनि गरिब थिए बरा, कहीँ कतै केही गरेर खाना लाउन पुगेकै थियो, कर्मकाण्ड गर्यो, यताउता गर्यो, आफ्नो जीवन चलिराखेको थियो। तर आफन्तले हेपेको, नजिकै करोडपति छ, माइलाबा त्यस्तो छ, आफ्नो दाइ अति धनी छ, भाइ अति धनी छ भने आफू त्यो सहेर बस्नु पनि साह्रै गाह्रो हुन्छ। तसर्थ नीतिले बताए, वरम वनम व्याघ्र गजेन्द्र सेवितम द्रुमालयं पक्व फलं भोजनम तृणानि शय्या रुचिरञ्च वल्कलम नबन्धु मध्ये धनहीन जीवनम। वर वनमा गएर, घनघोर जङ्गलमा गएर बाघ र हात्तीहरूसँग साथी बनेर बस्न ठिक, व्याघ्र गजेन्द्र सेवितम। द्रुमालयम भनेको घाँसको घर बनाएर त्यही गोबर भुस माटो बनाएर लिपेर त्यही घाँसको भित्तो बनाएर टालेर बस्न ठिक। द्रुमालयम घाँसको घर बना, आलय भनेको घर। पक्को फलम भोजनम उही वनमा पाकेका कन्दमूल बयर आँप बेलाउती के के फलेका छन् वनमा भएका कन्दमूलहरू फलफुलहरू खाएर बस्न ठिक। तृणानी शय्या उही घाँसको बिछौना बनाएर है हो त्यो भएको घाँसको बिछौना बनाएर घाँसकै सिरक बनाएर घाँसकै सिरानी बनाएर सुत्न ठिक। तर तृणानी शय्या रुचिरञ्चवल्कलम अति खुसी गदगद भएर सुत्न ठिक। किन्तु परन्तु नबन्धु मध्ये धनहीन जीवनम आफन्तको अगाडि दाजुभाइको अगाडि नजिकै घृणित भएर धनहीन भएर के हुन्छ त भन्दा जीवन बिताउन अति गाह्रो हुन्छ। तसर्थ त्यसो नगर्नु अरे। आफन्तीले गरेको पीडा, आफन्तीले दिएको दुःख, आफन्तीले गरेको व्यथा, आफन्तीले दिएको पीडा सबै अति आपत लाग्दो हुन्छ। त्यो भएको हुनाले अति आपत लाग्दो भएको हुनाले गर्दा के गर्नु कसो गर्ने होला भनेर साह्रै चिन्तामा हुनुभयो, साह्रै चिन्तामा जानुभयो। जीवलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। यसै गरेर दिव्य आफन्तीको अगाडि त्यो घृणित भएर रहन साह्रै गाह्रो हुन्छ। हेर्नुहोस् किन गाह्रो हुन्छ त भन्दा आफ्नो छोरोले साइकल चढ्न पाएको छैन, आफ्नो घरमा मिठो मसिनो भरे बेलुका चामलको भात खान पाए नि हुन्थ्यो, भगवान् भात कस्तो हुन्छ बाबा भनेर छोरोले सोधिरहन्छ। आटो सस्तो पर्छ भनेर त्यही आटो खाइराखेको घरमा बाबा भात त कति मिठो हुन्छ होला है, बाबा भात पकाउने भने त परसम्म मग बसाउँछ होला है भन्छ छोरोले। तर के गर्ने त भन्दा छैन कि। तर छिमेकी आफ्नो दाजु, आफ्नो भाइ, आफ्नो बन्धुहरूले छिमेकीमा ठुल्ठुला ठुल्ठुला घर बनाएका छन्, अति हेर्दै बेलामा टोपी खस्ने घर बनाएका छन्। त्यति मात्र नभएर उनका छोराछोरी लाखौँ पर्ने ससाना गुडिया खेलाएर बसेका छन्। त्यो जतिको घृणा आफूलाई फिल हुन्छ नि अनुभव, उनीहरूले तुच्छ थुकिरहनु पर्दैन क्या है। अझ सुनाइ सुनाइ भनुन्, हेर त यो सानो भयो, अलिअलि महँगोवाला ल्याइदिनु नि, अलि राम्रो खेलाउन बाबुलाई, ल हेर यतिका भात फालेर केही छैन फाल, केही हुन, कुकुरले खान्छ नभए फालिदेऊला कन्टेनरमा लिएर गएर सुनाउन र गुनगुन गुनगुन। जब आफूलाई खानालाई पेट भर्नु छैन छिमेकमा भएको भाइलाई दाइलाई है, अनि कति गाह्रो हुन्छ। नबन्धु मध्ये धनहीन जीवनमा आफन्तबाट घृणित भएर हेपा भएर दुखित भएर रहनुभन्दा जङ्गलमा गएर जीवन काट्न ठिक। अति दुखी भएछन्। कालान्तरमा गएर पुत्र जन्मियो, साह्रै खुसी भए। अब यो छोरो अति बढाउनु पर्छ, पढाउनु पर्छ, पढाउँदै गए। अति ज्ञानको पारङ्गत छोरो। छोरो बढ्दै बढ्दै गएको थियो। जब 4 वर्ष 5 वर्षको छोरो भयो, खर काट्ने अर्थात् घाँस काट्ने, गाई पाल्ने गर्दथे। एक दिन बाउ चाहिँ अर्काको काम गर्न जाने, कहिले कतै केही काम गरिदिन जाने, नभए कहिले कतै काम परेछ भने गर्ने, दिनभरि कसैको काम गरेर 2-4 पैसा लिएर आउने गर्दथे बा चाहिँ। बा पनि मेलामा जानुभएको, त्यो 6-7 वर्ष भएको बाबुलाई, बाबु घरमा गाईलाई घाँस हालिदिए है, पछाडि गोठमा घाँस छ, बेलुका घाँस लिएर आउँछौँ, तिमीलाई मैले खाजा पनि ल्याइदिएर आउँछु भनेर अरूले काम गर्न गएको खान दिएको खाजालाई पनि पटुकीमा पोको पारेर आमाले ल्याइदिन्थे। अर्काको काम गर्न गएकी आमा दिनभरि अरूको काम गरिन्। घरमा फर्किने बेलामा छोरोलाई पटुकीमा त्यही भुटेको खट्टे खाना दिएका रहेछन्। त्यही खट्टे पनि यति त मेरो छोरोले बेलुका आमाले के ल्याइदिएर आई भनेर दो बाटोमा आउँछ छोरो भनेर त्यो खट्टे पटुकीमा पोको पारेर ल्याइदिएकी आमा घरमा गाई भोकै छ भनेर घाँस दुईटा मुठा घाँस लिएर आएको। आउँदै जाने बेलामा अर्काको काम गरेर आउने बेलामा पहाडको ठाउँमा भिरको बाटो हिँड्दै थिइन्। आमा चाहिँ के भइछिन् त भन्दा त्यो घाँस खरले भित्तामा ठोकिदिएको थियो, पानी परेको चप्पल चिप्लियो। साह्रै दुःखले बित्ते पहाडका जिन्दगी। त्यो दुईवटा फिता लगाउने चप्पल फुस्केको फुस्कै गर्ने, कहिले त्यसमा तारले बान्ने हो कि कहिले डोरीले बाँधेर तलबाट लगाउने हो कि, तर लगाउन चाहिँ पर्थ्यो। अति भइसके पछाडि त लौ त नि भने चप्पल यता हातका माथि माथि राख्यो, खाली खुट्टा हिँड्यो।
अब त्यसो गरेर आकी चप्पल लर्क्यो बिचरा, भिरबाट पल्टिन पनि कठै बरा घाँसको भारी एकातिर गयो, आमा पल्टिन पुगिन्, छोरा भन्दै थिइन्, आमा भिरबाट तल खसिन्। साँझको बेला सबै काम गर्ने मान्छेहरू दो बाटोमा हिँड्दै हिँड्दै गरेको, ए माइली खसी भनेर भने, के भो कसो भो भन्ने बेलामा तल गएकी, टाउको बजारिन पुग्यो, भिरबाट तल पल्टिँदै पल्टिँदै गएर खोलाको किनारमा गएर आमा मर्न पुगिन्। अब कति बेला आमा आउलिन् भनेर घरको दैलोबाट पर गएर आमा आउनु भएन अझै आमा भनेर छोरोले बोलाइरहन्थ्यो। गर्दै गर्दै गाउँलेहरू कठै भएर यो सानो बाबु आमालाई बोलाइराखेको छ, उता आमा मरिन्, के गर्ने कसो गर्ने होला, घरमा ल्याउनेको उतैबाट खोलैमा मरेकी छन्, उतैबाट घाटमा लिएर जाने भन्न थाले। साह्रै चिन्ता आइलाग्यो, सबै गाउँले गाउँभरि रोइराखेको छ। गुरु पण्डित थिए, एक त सबैले अधर्मी अपुत्र भनेर भन्दथे, एउटा छोरो जन्माएकी। कालान्तरमा गएर श्रीमान चाहिँ घर फर्केर आए। घर फर्केर आउने बेलामा छोरोले आमा आमा भनेको छ, आँखाबाट आँसु बगाएको छ, आँसु बगेर यहाँ यहाँ आँसु सुकिसक्यो, धारा सुकेर दाग बसेको छ, तर आमा हुनुहुन्न। आमा आमा भन्छ, अह आमा बोल्नुहुन्न। त्यति भइसके पछाडि साह्रै चिन्तित भयो। गर्दै गर्दै गाउँलेहरू सबै जुटे, त्यही सानो 7 वर्षको बाबुलाई के भन्नुभयो त भन्दा लिएर गए सबैले, दागबत्ती दिन पठाए। हेर्ने बेलामा दागबत्ती दिने बेला आमा भन्छ छोरोले। त्यति बेलामा यसो हेरेको थियो, पटुकीमा के थियो त भन्दा खट्टे राखिदिएकी रहेछन् कठै, घरमा जान्छु र छोरोलाई दिन्छु। अर्काले खाना दिएको पनि लुकाएर राखिदिएकी थिएन, खट्टे राखिदिएकी थिइन् आमाले। घरमा राखेको खट्टे अर्थात् आफूले पटुकीमा राखेको खट्टे देखेर धुरु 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 रुन थाले सबै। कति माया गर्दै रहेछन् बरा बुढेसकालमा पाएको छोरो। अनि त्यो खट्टे देखिसके पछाडि आमा यो त मेरो हो आजको खाजा भन्यो। बिचरा कपाल खौरेका छन्, टुप्पी राखिदिएका छन्। त्यो बाबु के गर्ने कसो गर्ने भन्दा यो त मेरो हो भनेर छोपेर खान लागेको थियो। अह खानु मिल्दैन, फुत्त फाल्नु। कति दुःख गरेर सधैँ आमाले ल्याइदिनुहुन्थ्यो, बरु अहिले नखाए पछि खान्छु, राखिदिनुहोस् न राखिदिनुहोस्। बिचरा रुँदा रुँदै घाँटी सुकेको आँसु सुकेको बाबु दागबत्ती दिन लगाए। किन हाम्रो आमा सुत्नु भएको छ, कसले आगो लगाउने भन्छ भन्छ मान्दै। श्रीमान आएका थिए, सँगसँगै छोरालाई दागबत्ती दिन पठाए अनि आगो लगाए, आमालाई जलाए। जलाइसकेर घरमा गए। त्यो सानो 7 वर्षको बालक बिचरा अब आमा बिनाको टुहुरो छोरो। समय बित्दै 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 गए। अनि धुरु धुरु रोयो बरा त्यो बाबुलाई घरमा लिएर गए। एक दिन दुई दिन तीन दिन चार दिन हुँदै हुँदै जाँदा समाजमा मान्छेले भने कठै बरे यो बाबु त आमालाई मारेर पो जन्मेको रहेछ भन्छन् कसैले। कसैले यी बाहुन यस्ता रहेछन् आफ्नै श्रीमतीलाई मारे भन्छन्। कसैले घरमा खाना लाउन पुगेको थियो कि अरूको काम गर्न पठाएको, नाना भान्ती कति भन्छन् कति भन्छन्, सधैँ सधैँ भयो। श्रीमती बितेको 45 दिन बित्यो, वर्ष दिन बित्यो। गर्दै गर्दै जाँदा त्यो 7 वर्षको छोरो 8 वर्ष भयो, 9 वर्ष भयो, 9 वर्ष भयो। अब गाउँ समाजमा होइन यो छोरोलाई आमा त चाहिन्छ, सहारा चाहिन्छ, होइन विवाह गर भनेका थिए। अह विवाह गर्दिनँ मैले, मेरी पत्नीले मलाई कति माया गर्थिन्, तिनी नभए पनि आफ्नो मेरो सहारा भनेर छोरो छोडिदिएर गएकी छन्, मैले विवाह गर्नेवाला छैन, मैले बिहे गर्दिनँ, मलाई कर नगर्नुहोस्, मलाई कर नगर्नुहोस् भन्न लाग्यो, मलाई कर नगर्नुहोस्, मैले बिहे गर्दिनँ, मैले बिहे गर्दिनँ भन्छ, बिहे गर्न मानेन। त्यो छोरो हुर्किँदै हुर्किँदै गयो। बाबु मेरो रेखदेख गर है बाबा, मेरो आमाले छोडेर गए पनि म हजुरलाई छोडेर जाँदैन, छोरोले भन्थ्यो। छोरो अब पढाउनु पर्छ भनेर बाउचाहिँले छोरोलाई अति मेहनत गरेर घरमा कखदेखि लिएर धेरै धेरै पढाउँदै गए। तर छोरो टाठो टाठो हुँदै गयो। कक्षामा कक्षा प्रथम बनेको छ, भोलि पुरस्कार लिएको छ, 4मा 5मा 6मा पढ्ने भयो छोरो। जब छोरो 6मा पढ्ने भएको थियो, 6मा पढ्ने भइसके पछाडि के भएछ त भन्दा दैवको लीला, सानो त्यो सानो बाबु छमा पढ्ने बेलामा बाबा हजुर अनि म फर्स्ट भइसकेपछि साइकल किनिदिन्छु भन्नुभएको होइन? त्यो केटाकेटीलाई ऋण छ, दुःख छ, के थाहा, मलाई साइकल किनिदिन्छु भन्नुभएको होइन? खै त साइकल किनिदिएको। त्यति भइसके पछाडि के हुन्छ कसो हुन्छ भनेर उसलाई थाहा थिएन। हुन्छ बाबु ल, अब तिमी 7 कक्षा पास भयो भने चाहिँ मैले साइकल किनिदिने, जिल्ला स्तरीय पढ्नुपर्छ, तिम्रो ट्युसन पनि हुन्छ है भन्दा अब चाहिँ ढाँट्नु पाइँदैन है, तपाईँले पोहोर पनि ढाँट्नुभयो परार पनि ढाँट्नुभयो भन्यो। हस् हुन्छ। साइकल किनिदिनु भएको थियो। बाबा मलाई साइकल चलाउन आउँछ, अब साइकल चलाउँछ है? होइन छोरा, म सँगै मैले समाउँछु, तिमी बस्ने, तिमीले ह्यान्डल चलाउने अनि त्यहाँबाट साइकल गुडाउने है। हस् त्यति भइसकेपछि हस् हुन्छ। एक दिन दुई दिन हुँदै जाँदा बाबा म त विद्यालय साइकलमा जान्छु है भन्यो, त्यो पहाडको बाटो। अनि हुन्छ जाने, तर मैले समाएर जाने, विद्यालयमा लिएर जाने, त्यसपछि तिमीलाई अप्ठ्यारो भयो र गाह्रो भयो भने चाहिँ लिएर आउने है। हुन्छ। एक दिन दुई दिन हुँदै जाँदा एक दिन विद्यालय जाने बेला बाबा म आफै चलाउँछु कि कति समातेको समाते गरेको भनेको, मेरो विश्वास लाग्दैन तपाईँलाई, 8 कक्षामा पढ्ने भइसकेँ म, ठुलो भएँ। हो बाबा, हो छोरो हो, तर तिमी जान्छौ तैपनि मैले समातेको होइन, छोडिदिनुहोस् पर्दैन, अब हजुर जानुहोस्, म यहाँबाट विद्यालय आफै जान्छु। बाबाले छोड्नु भएको थियो। अलि पर जाँदा साइकल पल्टन पुग्यो बिचरा, त्यो छोरोको टाउको गएर ढुङ्गामा ठोकिन पुग्यो, आँखा फुट्यो, आँखाबाट रगत आयो। बाबा छोरो रुन थाल्यो, छोरा। बाबा जानुभयो छोरोको नजिकै, के भयो मेरो छोरा? आँखाबाट रगत बगेको छ, चुच्चो परेको ढुङ्गामा गएर आँखा ठोकिन पुगेछ, आँखैभित्र गएर ढुङ्गो पर्न पुगेछ बाबु, आँखा फुट्यो। अब उपचार गर्छु, के गर्छु, कसो गर्छु, साह्रै चिन्ता भयो, के गर्ने कसो गर्ने होला। एक त यसै ऋण लागेको जीवन, अति चिन्तामा भएका बाउ चाहिँले के गरे त भन्दा होइन मेरो सहारा यही छोरो हो, मैले त के गर्नुपर्छ त भन्दा छोरो हो भन्दा मेरो अरू कोही पनि छैन, यही छोरोको उपचार गर्नुपर्छ, छोरोसँगै म बस्नुपर्ने छ भनेर बाउ चाहिँले के गर्नुभयो त भन्दा छोरोको उपचार गर्छु भनेर त्यही आफ्नै श्रीमतीलाई हेरिरहने, तिमीलाई मैले मङ्गलसूत्र लगाइदिएको थिएँ भनेर श्रीमतीको मङ्गलसूत्र, श्रीमतीको टप, श्रीमतीको फुली हेरेर नाक सम्झिन्थे, कान सम्झिन्थे, तिमी कति राम्रै थियौ यो लगाउँदा भनेर रातिको समयमा छोरो सुतिसके पछाडि श्रीमतीको मङ्गलसूत्र हेरेर श्रीमतीको माया मेटाउँथे। अब त्यही ठिकै छ, मलाई माफ गर है, मैले तिम्रो मङ्गलसूत्र बेचेर मैले मेरो छोरोको उपचार गर्न जाँदैछु। धन दौलतहरू के गरे त भन्दा पोको पारे, छोरोलाई बोकेर बाउ चाहिँ उपचार गर्न गए। तल्ला घरे दाई गाई हेर्दै है, दुध दौ खाऊ तिमीले, यसो घाँस हालिदिए भनेर गए। एउटा गाई थियो, गाई घरमै छोडेर अरूलाई दुध दौ, तिमीले के गर त भन्दा गाईको दुध पनि तिमीले खाऊ, घाँस हालिदेऊ है भनेर काट्न मन लागेछ भने हरियो घाँस हालिदेऊ, होइन भने माथिपट्टि मकैको पोस्कर छ, खर छ, त्यो राखिदेऊ है भनेर गए। उपचार गर्नलाई झरे बेसीमा रुकुमबाट नेपालगञ्ज झरे। नेपालगञ्ज गए, मेरो छोरोको उपचार गर्नु आँखा अस्पतालमा गए। उपचार गर्ने बेलामा डाक्टर अचम्म परे, होइन कति ढिलो लिएर आउनुभएको, छोरो रोइराखेको छ, बोक्दै बोक्दै गाडीमा लिएर आउँदा ढिलो भयो, त्यहाँबाट फेरि गाडीमा लिएर आउँदा हेर्नुहोस् त गाह्रो भयो, जसरी हुन्छ मेरो छोरोलाई निको गराउनुहोस् भन्दा यता उपचार गर्न पैसा धेरै लाग्छ भन्दा जति लाग्छ म दिन्छु, उपचार गरिदिनुहोस्। त्यसो भए 1 लाख रुपियाँ पैसा लाग्छ, मसँग पैसा त छैन, मैले गरगहना लिएर आएको छु। गएर सुन पसलमा गएर गहना साटेर, त्यो गहना साटेर पैसा ल्याएर, गहना बेचेर पैसा लिएर आयो, गहना बेचेर पैसा लिएर आयो। पैसा लिएर आइसके पछाडि लौनुहोस् उपचार गरिदिनुहोस्, पैसा ल्याएँ, यी लौनुहोस् त, पैसा दिए। अनि उपचार गर्नलाई तयारी भए डाक्टर गर्दै गर्दै गए। ओहो हजुर माफ पाऊँ, हामीले यहाँ सकिएन, तपाईँको 50,000 मात्रै खर्च भएको छ, अरू पैसा हामीले यहाँ उपचार गर्न सकिएन, काठमाडौँ लिएर जानुहोस्। अब कहाँबाट लिएर जाने काठमाडौँ? एम्बुलेन्समा लिएर जाउँ पैसा धेरै खर्च हुन्छ, फेरि बसमा लिएर जाउँ कि केमा लिएर जाउँ? होइन तुरुन्तै लिएर जानुहोस्, बाबुको भित्रका तन्तुहरू, स्नायु तन्तुहरू इत्यादि बिग्रे भने चाहिँ यो हुँदैन भनेरको हुनाले फेरि नेपालगञ्जबाट काठमाडौँ छोरोलाई लिएर गए बाबु चाहिँले।
घरको गाई जेसुकै होस्, यो छोरो मर्नुभन्दा भगवान पहिले म मरे हुन्थ्यो, बरु जे हुन्छ जसो हुन्छ छोरोलाई बचाउनु छ, छोरोलाई खुसी बनाउनु छ, छोरोलाई हँसाउनु छ, छोरोको आँखाले देखाउनु छ। काठमाडौँ गएर उपचार गर्न गए, छोरोलाई उपचार गरिदिनुहोस्। डाक्टरले हेरे अनि बाबुलाई भित्र सुताएर बाहिर आएर भने, बा छोरोले आँखा देख्न सक्दैन, भित्रको नानी पूर्ण रूपमा के भएको छ, बिग्रिएको छ, माफ गर्नु होला। अनि मेरो छोरोले कसरी देख्न सक्छ, जसरी हुन्छ मेरो छोरोलाई देख्ने बनाउनुहोस्, बरु मैले जे गर्नु परे गर्छु भनेर भन्नु। कसैले आँखा दान गर्छ भने त्यो मिल्छ, आँखा कसैले दान गर्छ भने मिल्छ। भनिसके पछाडि ल हवस् हुन्छ डाक्टर साहब, मेरो आँखा दिन मिल्छ कि नै भनेर भन्नुभयो। तपाईँ बुढो मान्छे, तपाईँलाई चाहिँ एउटा आँखा भए पुगिहाल्छ नि, एउटा आँखा त छोरोको पनि छँदैछ नि। होइन, म ओझेल पर्न लागेको घाम, ल हेर्नुहोस् म 50 वर्ष भइसकेँ, 60 70 80 कति बाँचौँला र म 30 वर्ष बाँचौँला। बल्ल यो छोरो 10 वर्ष 12 वर्ष हुँदैछ, यो छोरो धेरै हेरिरहनुपर्छ, यसले धेरै देख्नुपर्छ। म त बुढो मान्छे यसै पनि आँखा देख्दिनँ भन्दा लाज हुँदैन, डर हुँदैन, तर यो सानो बाबुलाई कसैले अन्धो भनेको मैले सुन्न चाहन्न। डाक्टर साहब बिन्ती छ, मेरो छोरोको उपचार गरिदिनुहोस्। हुन्छ त्यसो भने तपाईँको अनुमति छ, मन्जुरी पत्रमा हस्ताक्षर गर्नुहोस्। हवस्। बाबुको आँखा निकालेर छोरोको दाहिने आँखा देख्ने बनाइदिए। त्यो पछाडि अब हस्पिटलमा सुतेको छोरोको होस खुल्यो। हेर्ने बेलामा अगाडि बाबा, बाबा हजुर छोरा, शिरमा हात लगाउँदै हजुर छोरा भनेर बाले भन्नु, अनि के लगाएको त आँखामा त्यो सेतो, किन आँखा टाल्नु भएको, आँखामा खुर्सानी हाल्नुभयो भन्छ त्यो बच्चाले। अब होइन बा होइन, म लोटेँ नि। कहाँ लोट्नुभयो? हेर त परपट्टि सिँढीमा जाँदै थिएँ, तिम्रो आँखा उपचार गर्नको निम्ति औषधि लिन जाँदै थिएँ, बाटोमा लोटेँ छोरा, मेरो त यो आँखा देख्न नमिल्ने भयो छोरा। ए हो र, उपचार गरौँ बाबा, उपचार गरौँ। होइन छोरा, एउटा आँखाले देखिसक्छु नि छोरा, पर्दैन रे, डाक्टर साहबले भन्नुभएको केही पर्दैन रे, उपचार इत्यादि गर्न त्यति दुःख हुन्न रे, एउटा आँखाले पनि दुइटै आँखाले जस्तै गरेर देख्छ रे, अप्ठ्यारो भए तिमी छौ नि छोरा मेरो। हुन्छ बाबा, हामीसँग पैसा छैन, मैले कति धेरै खर्च गरेँ है बाबा। छोरोले भन्यो हस् हुन्छ। छोरोलाई लिएर बा चाहिँ के गर्नुभयो त भन्दा जानुभयो, फर्किनुभयो गाउँ। छोरोले 8 कक्षामा पढ्ने छोरोले बाउले समाति राखेको साइकल होइन म चलाउँछु भनेर जिद्दी गर्यो। छोरो रोला, छोरोले दुःख मान्ला भनेर यसो बाले के छोडिदिएका थिए, छोरो साइकलबाट लोटेर आँखा फुट्यो, बाबुलाई आफ्नो आँखा दान गरे। भएभरिको पैसाभरि सबै श्रीमतीका गरगहनाभरि सबै बेचेर उपचारमा पैसा सक्छ। अब घरमा आएर पढ्नको निम्ति छोरो जान थाल्यो विद्यालय। 8 कक्षामा पढ्ने छोरो, तर छोरो टाठो थियो। टाठो भएको हुनाले पनि विद्यालयमा गएर फेरि त्यो पढाइ 2-3 महिना रोकिएको पढाइको फेरि पिकअप लिएर आयो, फेरि ल्यायो। पढ्दै पढ्दै जाँदा अरूभन्दा प्रथम बन्न पुग्यो। 8 कक्षामा जिल्ला स्तरीयमा टप भयो, जिल्लाभरिमा टप भयो। साह्रै टाठो भयो छोरो, धेरै राम्रो। सबैले वाइ वाइ गर्न थाले। अनि पुरस्कार ग्रहण गर्ने बेलामा अभिभावकलाई बोलाए। बा जाने बेलामा बाबा चाहिँ अन्धो, यस्तो यस्तो गरेर आँखाले हेर्ने बाबाले। सबै गलल हाँस्न थाले साथीभाइहरू, ए तिम्रो बाबा त अन्धो है, तिम्रो बाबा त अन्धो भने गलल्ल हाँस्छन्। अन्धाको छोरो भन्न थाले। केही चित्त दुख्यो भने ए अन्धाको छोरो पास भएँ भनेर धेरै नम्बर ल्याएँ भनेर हेर हेर ठुलो भएको, ए अन्धाको छोरो भन्न थाले, जिस्काउन थाले। साह्रै दुःख लाग्यो, साथीहरूले मलाई साह्रै जिस्काउन थाले। 9 कक्षामा पढ्न त आयो छोरोले। पढ्ने बेलामा के भयो त भन्दा सधैँभरि बाबा के गर्नुहुन्थ्यो भन्दा बेला बेला विद्यालय जानुहुन्थ्यो। छोराको वार्षिक उत्सव हुँदा छोराले केही गीत गाउँदा, छोरो नाच्दा, छोरोले केही कर्म गर्दा बाबा सँगसँगै जानुहुन्थ्यो। अब 9 कक्षामा छोरोले भन्यो, बाबा हजुर विद्यालय नजानुहोस् है, सबैले अन्धोको छोरो अन्धोको छोरो भन्न थाले मलाई, हजुर नजानुहोस् है बाबा विद्यालय, हजुर नजानुहोस्, व्यस्त हुनुहुन्छ भन्छु नि मैले, हस् भनेर भने। हुन्छ छोरा भनेर छोरोको लागि बिचरा छोरोको खुसी देख्न जाने बा हुन्छ भन्छ। म नजाँदा तिमी खुसी हुन्छौ भने म जान्न नि त छोरो। हुन्छ बाबा म जाँदिनँ, हस् तिमी जाऊ है, भरे के भन्छन् कसो भन्छन् मलाई घरमा आएर सुनाऊ, हस् हुन्छ हुन्छ बाबा हुन्छ। 9 कक्षा पास गर्यो। फेरि 9 कक्षामा पुरस्कार लिनको निम्ति अभिभावक लिएर आउनु। अब बाबा जान्छु बाबु छोरो भन्दा होइन आमा बाबा हजुर नजाने, म आफै लिएर आइहाल्छु नि बाबा, सबै कस्तो गाली गर्छन्, सबैले अन्धाको छोरो भन्छन् मलाई, हजुरलाई देखे कति गिज्याउँछन्, तपाईँको अगाडि पो केही भन्दैनन्, भोलि आउँदा त फलानाको बा यसो गरेर हिँडेको भनेर यसो गरेर हिँड्छन् साथीहरू, कति गाह्रो हुन्छ, हजुर मेरो ठाउँ भए थाहा पाउनुहुन्थ्यो।
हजुर मेरो ठाउँ भए थाहा पाउनुहुन्थ्यो कति गिज्याउँछन् भनेर छोरोले जब भने, अनि बाबाले भन्नु हुन्छ छोरा, तर बाउको मन न हो, आफ्नो छोरोको खुसी, विद्यालयभरिमा फर्स्ट भएको छोरो कति ज्ञानी छ मेरो लाला, मेरो छोरो भनेर छोरोको उपलब्धि हेर्नको निम्ति विद्यालयभित्र गएनन्, तर लुकेर झ्यालको अर्थात् पर्खालको एउटा फुटेको चरबाट, सानो चरबाट आँखा यसो गराएर हेरे। छोरो हाँसिराखेको छ, अबिर लगाइदिएका छन्, ताली बजाएको छ, बाबाले हेरेर ताली बजाएका छन्। छोरा कति खुसी, आहा भनेका छन्, हाँसेका छन्। पर्खालभन्दा बाहिर छोरोले नदेख्ने गरेर, कसैले नदेख्ने गरेर बाबाले छोरोको खुसी हेरिराखे। अनि आहा कति राम्रो छोरा, सबैले तिम्रा माला लगाइदिएका, कति राम्रो, म त साह्रै भाग्यमानी बाउ रहेछु भनेर फेरि आँखा यसो गरेर हेर्दै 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 हिँडेर घरमा आइपुगे। बेलुका छोरो घर आयो। छोरा आज तिमीले साह्रै खुसी भएका थियौ नि है? हो नि बाबा, खुसी भएको थिएँ म। सबैले बाबा खै भन्थे, बाबा जानुभएको छ, काम गर्न जानुभएको छ, काम गर्नुहुन्छ अनि मेरो फी तिर्नुपर्छ भनेर बाबा काम गर्न जानुभएको छ भनेको थिएँ। सबैले राम्रो भने मलाई। तपाईँलाई सोधेका थिएँ, खै त बाबालाई किन नल्याएको भन्थे, पर जानुभएको छ, पल्लो गाउँ जानुभएको छ, हामीलाई तपाईँहरूलाई जस्तो पुग्दैन नि त, काम गर्नुपर्छ, तपाईँ पो हुने खाने धनी हुनुहुन्छ भने म त मिलाएँ नि कुरो त बाबा। ए ल हस्, कति ज्ञानी मेरो छोरो, ल आऊ भन्नुभयो, अँगालो मार्नुभयो, बस्नुभयो। त्यसै गरेर छोरो गर्दा गर्दै 10 कक्षामा पनि पास भयो। 10 कक्षामा राम्रो नम्बर ल्यायो, धेरै राम्रो नम्बर ल्याएको छोरो। अति खुसी हुनुभएको बाबा उही छोरोलाई अँगालो मार्ने, मेरो छोरो मेरो छोरो भन्न लाउनु, बाबा अब त म तपाईँलाई कहिल्यै पनि दुःख दिन्न, अह दुःख त म मरे पनि दिन्न हजुरलाई त, कति सुख दिन्छु भन्ने मलाई मात्र थाहा छ, जति दुःख गर्नुभयो गर्नुभयो, अबदेखि हजुरलाई रुन कहिले पर्दैन। आमाले छोडेर जानुभयो हो नि छोरा, तिम्री आमा मरेर गइसके पछाडि कतिले भन्थे विवाह गर भनेर, कतिले श्रीमान बितेकी एकल नारीलाई बिहे गर्नको निम्ति कति कुरा आए, अह मैले बिहे गरिनँ छोरा, किनकि तिमी मेरो सहारा छौ नि त छोरा, त्यो भएको हुनाले मलाई तिमीप्रति पुरा विश्वास छ छोरा। हेर त, मेरो एउटा आँखा नहुँदा पनि तिम्रा दुईटा आँखा छन् भनेर मेरै दुईटा आँखा जस्तो लाग्छ मलाई त। बाबाले भन्नुहुन्थ्यो हुन्छ बाबा, म हजुरको कहिले पनि हजुरले म प्रति गरेको विश्वास कहिले पनि टुट्न दिन्न है बाबा। हस्। कालान्तरमा गर्दा छोरोले एसएलसी पास गरेको रेडियोमा सुन्दै गयो, आफ्नो सबैभन्दा ल्याएर छोरोले धेरै नम्बर लिएर आएर प्रदेशमा प्रथम बनेछ, अञ्चलमा प्रदेशमा प्रथम बनेछ। अनि रेडियोमा सुन्दै थियो फलानु ठाउँमा फ्री स्कलरसिप, यस्तो पास भइसके पछाडि यस्तो हुन्छ, गएर इन्ट्रान्स दिइसके पछाडि फ्रीमा पढ्न पाइन्छ, पढे बापत पैसा पाइन्छ भन्ने सुन्न पुग्यो। कतै कतै रेडियोमा सुन्नमा पायो उनले। रेडियोमा सुनिसके पछाडि उसले बाबा हजुर अनि सुन्नु त ल, रेडियोले के भनेको, काठमाडौँमा कहाँ गएर कुनै के परीक्षा दिइसके पछाडि फ्रीमा पढ्न पाइन्छ अरे, अब पैसा लाग्दैन मैले पढ्नलाई, त्यो पनि नेपालको राम्रो विद्यालयमा पढ्न पाउँछु अरे मैले। हो छोरा, हो छोरा, छोडिदेऊ। अनि मैले कसलाई छोरो भन्ने त नि, ए बाबा पढेर ठुलो बनेर आइसके पछाडि म टाठो भएँ भने त हजुरले मलाई माया गरिहाल्नुहुन्छ नि, म सँगै हुन्छु नि बाबा, चिन्ता नमान्नुहोस् न, पढ्नु पर्यो, म ठुलो मान्छे बन्छु, ठुलो बन्छु, म त शिक्षक बन्न मन छ बाबा, किनकि समाजमा शिक्षा दिनु मन छ, समाजका मान्छे अशिक्षित जस्तो लाग्यो मलाई, सधैँभरि मलाई हे टुरो हे टुरो भन्छन् सबैले, हे एकल काटे हे एकल काटे भन्छन्। यही समाजमा म त शिक्षक बनेर, यही समाजमा शिक्षक बनेर स्कुलको हेड सर बनेर आउन मन छ बाबा। जान्छु है बा, म त काठमाडौँ जान्छु, इन्ट्रान्समा परीक्षा दिन्छु है। हवस् हुन्छ छोरा जाऊ। बाबाले कहिले केही पनि रोकेन। अनि छोरो पढ्नको लागि घरबाट के लिएर जान्छौ त छोरा, म पनि जाउँ? नाइ बाबा, अब त म ठुलो भइसकेँ, एसएलसी दिइसकेको छु, अलिकति दुई चार पैसा लिएर जान्छु भनेर बाबाले गएर 3-4 दिन अर्काको गाउँ बारीमा काम गरिदिएको पैसा, गाईको घिउ बेचेको पैसा जम्मा गरेर छोरोलाई दिएर अलिकति भुटेको खट्टे अनि मकैको सातु अनि भुटेको मकै, गहुँको खट्टे इत्यादि राखिदिएर, ल छोरा जाऊ है, भोक लाग्दा यो खाए है बाबु, बजार बजारका नखाए, पैसा चाहिन सक्छ काठमाडौँको ठाउँमा। हुन्छ बा म गएँ है। स्कुल जाँदा किताब बोक्ने झोलामा कपडा राख्यो र काठमाडौँ पढ्नको निम्ति गयो छोरो।
काठमाडौँ पढ्नलाई गयो। अब यति पढ्छु अनि बाबालाई सुख दिन्छु, खुसी दिन्छु। गर्दै गर्दै जाँदा काठमाडौँ गएर इन्ट्रान्समा के गरेको थियो त भन्दा ठाउँ ठाउँमा गएर इन्ट्रान्समा परीक्षा दियो। के छ कसो छ भनेर सोधे, कतै मौखिक सोधे। मेरो त घरमा कोही पनि छैन, आमा पनि हुनुहुन्न, बा एक्लै हुनुहुन्छ, बाले एउटा आँखा देख्नुहुन्न, एउटा आँखा देख्नुहुन्न। अनि मैले त मेरो बाबाको सेवा गर्नु छ, मैले पढेर पैसा नभएर आएको हुँ, म पैसा भएर भन्दा पनि नभएर अब यहाँ त पढे बापत बरु मैले पढाउँछु, बरु मैले जानेको सिकाउँछु, मलाई काम पनि दिनुभयो भने राम्रो हुन्थ्यो भन्थ्यो मौखिकमा। हुन्छ ठिक छ, तिमी चिन्ता नगर भनेर 5 ठाउँमा परीक्षा दिएको, पाँचै ठाउँमा उसको नाम निस्कियो। ए बाबु अब तिमी फ्रीमा पढ्न पाउँछौ, तिमीले पढेको पैसा लाग्दैन, किताबको पैसा लाग्दैन, कपीको पैसा लाग्दैन, तर होस्टेलको पैसा लाग्छ, खाएको र बसेको चाहिँ पैसा लाग्छ है भनिदिए सबैले। हे भगवान्, अब कहाँ खाने होला, के खाने होला, कहाँ बस्ने होला थाहा भएन। पैसा कति लाग्छ भन्दा काठमाडौँमा महिनाको 12,000, 13,000, 16,000 महिनाको होस्टेलको फी। अब उसले बुझ्न थाल्यो, म त कतै कोठा ल्याएर बसेँ भने सस्तो पर्न सक्छ, बरु काम गर्छु, बिहानभरि पत्रिका बाँड्छु, केही गर्छु, दिनभरि गएर पढ्छु, बिहानभरि कबाड खेर्छु, दिनभरि गएर पढ्छु। सोच्यो एउटा घरमा कोठा माग्न गयो। कोठा माग्न जाने बेलामा छैन कोठा भने, अर्कोमा गयो माग्ने बेला छैन भने, खोज्दै खोज्दै धेरै ठाउँमा खोज्दै एउटा ठुलो घरमा महलमा पुगेछन्, कोठा दिनुहोस् न भन्ने बेला किन बाबु भन्दा म पढ्नलाई रुम भाडामा लिएर बस्ने। म धेरै ठाउँमा गएँ, 100वटा भन्दा धेरै घरमा गएँ, कसैले पनि मलाई कोठा दिन्नन्। म तपाईँका भाँडा माझिदिन्छु, टोयलेट सफा गरिदिन्छु, दिनभरि सधैँभरि यो पोछा लगाइदिन्छु, हजुरहरूका कपडा धोइदिन्छु, सबै गर्छु, विद्यालय मात्र पढ्न जान दिनुहोस्। बेलुका विद्यालयबाट आइसके पछाडि 10 बजेसम्म तपाईँको भाँडा माझ्ने, कपडा धुने सबै गर्छु। अनि बिहान पनि 6 बजेदेखि 9 बजेसम्म जति पनि गर्छु, विद्यालय जाने समय मात्रै दिनुहोस् भनेको थियो। हुन्छ, ए ल त्यसो भए ठिक छ, ल तलको कोठामा बस, तलको फ्लोर हाम्रो भाडामा छ, एउटा कोठामा बस, आजदेखि यो घर सबै सफा तिमीले गर्ने, अनि हामीलाई खाना पनि पकाएर खुवाउने, हाम्रा कपडा पनि तिमीले धुने, हुन्छ? हुन्छ, आहा धन्यवाद हजुरको त जय जय होस्, जय जय होस्। खुट्टा ढोकिदियो, होइन पर्दैन पर्दैन। कहाँ हो तिम्रो घर? मेरो घर दुर्गम ठाउँमा हो। खै तिम्रो बाबा? मेरो बाबा कृषक हो, गाउँमा हुनुहुन्छ, गाउँमा गएर अरूकोमा काम गरेर पैसा बनाएर मलाई थोरै पैसा दिनुभएको थियो। अब मसँग 1700 रुपियाँ मात्रै बाँकी छ, स्कुलमा फी तिर्नु पर्दैन, कापी कलम किन्नु पनि पर्दैन भनेका छन्। स्कुलमा होस्टेलको फी धेरै लाग्छ भनेर म कोठा खोज्दै हिँडेको हुँ। आज हजुरको घरमा मैले कोठा माग्दै आएँ, हजुरको घरमा काम गरेर पनि बस्न पाएँ, हजुरलाई धेरै धेरै धन्यवाद भन्यो है। अब भर्खर एसएलसी दिएको बाबु। अनि बाबाले सम्झ्यो आफ्नो घरमा बाबालाई सम्झिँदै सम्झिँदै साउको काम गरेर साउको घरमा भाँडा माझ्ने के के गर्ने गरेर विद्यालय पढ्न थाल्यो। हप्ता हप्तामा बालाई चिठी पठाउँथ्यो, बा मैले यतै पढ्न थालेँ, फर्केर आउन मिलेन बा, क्लास छुट्यो भने पढेको बुझिँदैन बा, मैले त यहाँ पनि क्लासमा राम्रो नम्बर ल्याएँ भने जागिर पाउँछु कि भन्ने आश छ, तपाईँ त्यता सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु बा, एउटा आँखाले देख्नु हुँदैन हजुरले, अलि गतिलेरी हिँड्नु होला है बा, अब हजुरले मलाई पैसा पठाउनु पर्दैन, मैले जागिर खाइसकेको छु बा, अब आउने बेलामा हजुरलाई कपडा ल्याइदिएर आउँछु है बा, तपाईँलाई चिठी लेख्न त आउँदैन तर कसैलाई चिठी लेख्न पठाउनु होला है बा भनेर लेख्यो छोरोले। अब फोन कहाँ हुनु, गाउँमा फोन थिएन। बा हजुरको बोली सुन्न कस्तो मन लागेको छ, छोरोले लेखेर पठायो। अनि बाले आज त शुक्रबार हुलाकी दाई आइराखेका छन् बाटामा भनेर त्यो बाटोमा गएर हेर्थे, ए कान्छा मेरो चिठी आयो छोरोको? छैन हो छैन, यो हुलाकमा आएको छैन, अर्को हुलाकमा आएको होला, अहिले बेलुका 4 बजेतिर आउँछ, बाटैमा बस्नु है। गयो। ए ठुले मेरो चिठी आयो? आएको छ हो आएको छ, मास्टर सरलाई दिएको छ, तिमीलाई पढ्न आउँदैन, मास्टर सरले पढेर सुनाइदिन्छन्। अनि छोरोले पठाएको चिठी बाँध्देऊ, ल मेरो चिठी बाँध्देऊ, मेरो चिठी पढ्देऊ। अनि घरको दैलोमा आएर बाबालाई छोरोले लेखेको चिठी पढिदिन्थे। विद्यालयका शिक्षक आएर चिठी पढिदिन्थे। मेरो छोरोको चिठी बाँध्देऊ बाँध्देऊ पढ्देऊ, कति राम्रो लेखेको होला, यो चिठीमा छोरो हाँसेको छ कि छैन हेर त, ए मैले पनि देख्छु के अरे, ल्याउ ल्याउ।
यसो गराएर हेरे, कालो कालो मात्रै छ, छोरो त कालो भएछ कि त अहिले? होइन, यो चिठी अक्षर लेखेको हो नि, मैले चिठी पढिदिन्छु। बाबा दण्डवत प्रणाम, हजुरलाई धेरै धेरै माया, धेरै धेरै सम्झना। बाबा हजुरले खुवाएको, हजुरले पकाएको, हजुरले मेरो निधारमा माया गरेको सम्झिरहन्छु बाबा। बाबा हजुरको बोली सुन्न धेरै मन छ बाबा। आउँदो दसैँमा पनि म आउन पाउँदिनँ होला बाबा, मैले एउटा जागिर खाएको छु, यो जागिरबाट छोडेँ भने फेरि आउन पाइँदैन भनेर भनेको छ बाबा। जागिरबाट छोडेपछि आउन पाइँदैन, यदि छोड्यौ भने चाहिँ तिमी आउन पर्दैन, अर्कै घरमा जानु, यहाँ बस्नु पाउँदैनौ भनेर भनेको छ। त्यति भनिसके पछाडि साह्रै साह्रै चिन्तित भएर अब आफ्नो छोरोको कुरा सुन्दै, बाबा म आउन नपाए पनि हजुरलाई मनबाट धेरै माया गरेको छु बाबा, दुःख नमान्नुहोस् है बाबा, मैले हजुरलाई धेरै माया गर्छु, तपाईँलाई सुख दिउँला भनेर आएको बाबा, मैले जागिर खाएको छु, आउने बेला हजुरलाई दौरा सुरुवाल कपडा ल्याइदिएर आउँछु बाबा। अहिलेको कमाइले यहाँ मलाई विद्यालयमा खर्च चाहिँदैन केही पनि नै, गाईलाई घाँस काट्ने बेलामा भिरमा जाने बेला ख्याल गर्नुहोला, मेरी आमा पनि भिरबाट लटेर मरेकी हुन् बाबा, आफ्नो धेरै ख्याल गर्नुहोस् है, उही तपाईँको एक्लो छोरो भनेर के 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 चिठी लेखेर दुःख नमान्नु होला, अब 1-2 वर्ष हो, मैले पढेर सकेँ भने अब मैले जे भनेको थिएँ त्यही स्कुलमा आएर शिक्षक बन्छु, लोकसेवामा जागिर खान्छु अनि हजुरलाई सुख दिन्छु है बा, उही तपाईँको छोरो भनेर सक्यो छोरोले चिठी। बाले छोरो चिठीले सुन्दै सुन्दै आँखाबाट बर बर आँसु झार्थे बाले। त्यो मास्टरले चिठी सुनाइदिए अनि मास्टर आफै रोइराखेका थिए। यो अन्ध बाउलाई भर्खर पढेर गएको छोरोले जागिर खाएँ, निस्किन मिल्दैन भन्यो। तर बाउलाई थाहा थिएन, अर्काको घरमा भाँडा माझ्थ्यो, टोयलेट सफा गर्थ्यो, कपडा धोइदिन्थ्यो, भात पकाउँथ्यो, सबै गरेर बापत बस्न मात्रै मिलेको थियो उसलाई, अरू केही खर्च लाग्दैन थियो। समय बित्दै गयो, साह्रै चिन्तामा, साह्रै दुःखमा, साह्रै दुःखमा आफ्नो छोरोलाई बजार पढ्न पठाएको बाउले त्यो छोरो जुन बाबुले पसेर पढ्थ्यो घरमा 1 वर्ष 2 वर्षसम्म पढ्दै गयो। 2 वर्ष बितिसके पछाडि त्यो बाबुको बारेमा बुझ्न थालेछ घरबेटीले, साह्रै टाठो छ अरे विद्यालयमा, क्याम्पसै टप्यो अरे, अहिले 11मा क्याम्पस टप्यो अरे, 12मा पनि क्याम्पस टप्यो अरे, साह्रै टाठो रहेछ, यो कहाँको बाबु रहेछ। बुझ्दै जाँदा टुहुरो हो रे, दुर्गम गाउँको हो रे भन्ने पत्ता लगाए। तर पढाइमा टाठो, ओहो यस्तो निमुखोलाई अब के गर्ने कसो गर्ने होला भन्दा हाम्री पनि छोरी एक्लै छे, यही छोरीसँग के गरिदिने त भन्दा अब विवाह गरिदियो भने चाहिँ यो पनि दुर्गमको, यसलाई घर ज्वाइँ बनाएर राख्न पनि मिल्थ्यो। अब छोरीलाई बिस्तारै बिस्तारै उसलाई बोल्न लगाउन लागेछन्, छोरी उसित बोल है, नजिकिनुपर्छ, ऊ ज्ञानी छ, हेर त्यस्तो ज्वाइँ पाउनु भाग्य हो, सुन्दर पनि कति सुन्दर छ, गाउँमा गएर त्यति सङ्घर्ष गरेको, यहाँ आएर हामीलाई सङ्घर्ष गरेर आनन्दले न त जाँड खान्छ न रक्सी खान्छ, तमाखु केही पनि नखाने, त्यति असल मान्छे पाइँदैन। बोल साथी बन के भएर विचार मिलेछ भने पछि बिहे गरौला। अब छोरी नजिकिन थाली, आफ्नै बाबा आमाले के सिकाए त भन्दा सिकाए बमोजिम गर्न थाली, तिमी कति राम्रो है? छैन हजुर राम्रो, मिल्दैन हजुर, हजुर साउजी अनि म कहाँबाट, हामी त राम्रो भन्नु मिल्दैन नि, सबैले टुहुरो भन्छन्, ए एकल काटे ए टुहुरे भन्छन्, धन्न हजुरले हजुरको बाबाले मलाई ए बाबु भनेर बोलाउनुहुन्छ, कति राम्रो सुनिन्छ भनेर भन्यो। गर्दै गर्दै कुरा गर्दै गर्दै गए, कालान्तरमा गएर दुईटा समय बित्दै बित्दै गयो। घरमा हप्तामा पठाउने चिठी छोरोले 15 दिनमा पठाउन थाल्यो, गर्दै 1 महिनामा आउन थाल्यो, 2 महिनामा चिठी आउन थाल्यो। बाबा आजकल धेरै व्यस्त हुन्छु, त्यो भएर चिठी पठाउन पाएको छैन, यो दसैँमा पनि आउन पाइनँ, दुःख नमान्नु होला है, अहिले मलाई दसैँमा टिका लगाउने बेलामा मलाई मात्रै टिका नलगाइदिनु होला, आमाको फोटो पनि सँगै राखेर टिका लगाइदिनु होला है बाबा, यदि म यहाँबाट आएँ भने मैले पढ्न पाउँदिनँ, यहाँ मैले खाएको जागिरबाट बल्ल बल्ल विद्यालयको फी तिर्न पुगेको छ, उता साउको घरमा बसेर नोकर बनेको छ। बाउलाई भन्नु भएन, दुःख मान्छन् बाले, बा पिर नमान्नु होला है भनेर चिठी पठाउन थाल्यो। 1 वर्ष 2 वर्ष बित्यो, अनि ऊ छोरोले के गर्यो त भन्दा 6 महिनामा र 1 वर्षमा चिठी पठाउन थाल्यो। गर्दा गर्दै ब्याचलर पढ्यो, ब्याचलरको थर्ड इयर भयो, थर्ड इयरमा त तपाईँको वर्ष दिन भयो छोरोको चिठी गएन।
नगइसके पछाडि ओहो अरूको काम गरेको के भयो, मेरो छोरोलाई कसो भयो, बाउ छोरोको चिठी नआइसकेपछि बाउ घरमा मोर्चा पर्न थाले। छोरोले ब्याचलर पढ्ने भयो, यता बाउ चाहिँ 75 वर्ष भएका छन्, कहिले छोरो आउला र छोरा भनौला, सबैले छोरोलाई मास्टर मास्टर भन्छन्। ए चिठी आयो ठुले भन्छन्। हरेक शुक्रबार दोबाटोमा गएर छोरोको शुक्रबार चिठी आउँथ्यो। अब त बाउले हरेक दिन हुलाकी दाइले चिठी लिएर 3 बजेदेखि 6 बजीसम्म यही बाटो हिँड्छन् भनेर टाढाबाट टाउको यसो गराउँदै हेरेर बस्न थाले। अह चिठी आएको छैन। ए तल्ला गरे कान्छा चिठी आएको छ भनेर सोध्छन्। छैन हो छैन, तिम्रो छोरो मऱ्यो होला चिठी पठाएर। कस्तो पापी छोरो रहेछ, बाउले कुरेर बसिरहन्छन्। गाउँले समाजले धिक्कार गर्न थाले। घरको दैलोमा कतै भन्दा छोरोले मलाई बिर्सन्छ कि मैले छोरोलाई बिर्सन्छु कि भनेर घरबाट भित्र जाने बेलामा श्रीमान र श्रीमती नजिकै शिव र पार्वतीको फोटो, नजिकै गणेशको फोटो, गणेशको नजिकै आफ्नो छोरोको फोटो राखेका थिए। छोरा तिमी त गणेश जस्तै छौ, बाबा आमाप्रति कति उत्तरदायी छौ है छोरा, ठिक छ भ्याइन होला केही भयो होला, छोरो चिठी पठाऊ है। अब गर्दा गर्दै छोरोलाई गएर त्यो घरबेटीकी छोरीले के भनिन्छ त भन्दा, हेर तिम्रो बा 80 वर्ष भइसके, यो सबै सम्पत्ति तिम्रो हुन्छ। अब के भन भन्दा तिमी नगएको पनि यत्रो वर्ष भइसक्यो, बा मर्ने बेला पनि भइहाल्यो, यसै पनि बा मरिहाल्छन्, अब बा छैनन् भनिदेऊ क्या मेरो बाबालाई, मेरो मम्मीलाई बा छैनन् भनिदेऊ। त्यति भनिसके पछाडि अति माया गर्छन्, तिमीलाई पनि माया गर्छन्, यो घर पनि सबै तिम्रो हुन्छ, तिमी र म जिन्दगीभरि बस्न पाइन्छ, त्यही गर है। त्यति भनिसके पछाडि उसले चुर्लुम्मै केटीको मायामा डुबेको ऊ धन दौलतको लोभमा लाग्यो, मर्न लाग्यो बाउ यसै मरुन् भन्यो, पटक्कै बाउलाई वास्ता गर्न छोड्यो। अब बाउ आमाको माया घरबेटी आमा र घरबेटी बाबाबाट लिन थाल्यो। ठुलो गद्दामा सुत्न थाल्यो। अह घरमा बाउ गएर परालको गुन्द्रीमा जमानामा आमासँगै सुत्दाखेरिको खास्टो ओढेर सुतेको छोरोले बिर्सियो। साह्रै दुखी भयो बाउ चाहिँ। छोरा छोरा कहिले राति सपनीमा छोरोलाई देख्थे, एक्कासी भौतारिएर आँखाबाट आँसु झार्दै छोरा भन्थे। हेर्ने बेला छोरो छैन। कसैले छोरोको फोटो लैदियो कि भनेर फेरि दैलोमा ढोका खोलेर बाहिर गएर गएर दैलोमा फोटो हेर्थे, छोरो यहीँ छौ, ल ठिक छ ठिक छ। कस्तो कुरेर बसेको है, गणेशले शिव र पार्वतीलाई कुरे जस्तै, पार्वतीलाई गणेशले कुरे जस्तै तिमीले मलाई कुरेर बसेको, कति ज्ञानी मेरो छोरो। हस् हुन्छ म भित्र सुत्छु। हस् भित्र आएर सुते। रात दिन यसै बित्दै बित्दै गयो। 75 वर्ष भएका बा 79 वर्ष भए, अह छोरो फर्केर आएन। लोकसेवा पढ्ने उद्देश्य राखेको छोरोले ठुलो प्रोफेसर बन्यो, लेक्चर बन्यो, ब्याचलर डिग्री पढाउन थाल्यो, अह घरमा फर्केर आएन। समय बित्दै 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 गयो। अब बाउ चाहिँ अन्तिम लागेछ, अब छोरो आएन, काठमाडौँ गएको छोरो कि त मर्यो होला कि त केही भयो होला, होइन भने छोरोले मलाई सम्झाउनु पर्ने। 1 वर्ष 2 वर्ष भए हुन्थ्यो, 10 वर्षभन्दा बढी भइसक्यो। अब छोरो खोज्न आफै जान्छु भनेर गाई बेचे बाले, माफ गरिदे मलाई, त बुढो छन्जेल तँलाई पालेँ, तँलाई हुर्काएँ, आजको दिनबाट तेरो लायक म रहन्छु, तेरो माली म रहन्छु, नरहिकन जा है भनेको बा बा गर्दै गाई जान मानेन। गोठबाट रुँदै रुँदै गयो बरा गाई। तँ त अहिले रोइस्, अब म रुने पालो आयो, तैँले रोएर सुरु गरिस्, मैले अन्त्य गर्छु। तँलाई त अर्कैको कसैको सहारा बनाएर पठाएँ, अह मेरो त सहारा कोही पनि छैन, तँलाई त कसैले दाम्लोमा लिएर जाँदैछ, तँ रोए पनि अगाडि घाँस देखाउँदैछ कसैले, अह मेरो कोही छैन, नरो त जा। गाईलाई पठाए, गाई बेचेर आँखाबाट आँसु बगाउँदै बगाउँदै ठिकै छ अब छोरो भेटे भेटौँला, उतै कुहिएर मरे मरौँला भनेर बाउ चाहिँ आफैले फेरि त्यो घरमा भएको सातु, अब त मकै चपाउन सक्दैन, दाँतले खट्टे खान सक्दैन, त्यही सातु खान्छु भनेर सातु गाउँलेलाई पिस्न पठाएर अलिकति पैसा दिएर जाँतोमा पिस्न पठाएर सातुको अलि ठुलो 2 पाथी जति सातुको पोको बनाएर बाउ गए। पानी कहीँ पाइएला, यो नुन राख्छु एक पोको भनेर त्यही नुन र सातु खान्छु र जान्छु भनेर बाउ घरबाट निस्के छोरोलाई भेट्नको निम्ति गए। गाडीमा जान थाले। कहाँ जाने हो बा? काठमाडौँ जाने हो। यस्तो बुढो मान्छे खै तपाईँको कोही छैन? कोही छैन, काठमाडौँ छ छोरो छ। ए हो, ल आउनुहोस्। बस्ने बेलामा बाबु यति पैसा हुँदैन, 1 रुपियाँ 2 रुपियाँ 50 पैसा गनेर दिन थाले। लाज लाग्दैन अहिलेको जमानामा यस्तो पैसा दिन, अलि राम्रो पैसा ल्याउनुहोस्। बाबु यो पनि पैसा हो नि बा, जति चाहिन्छ भन, कति हो तिम्रो भाडा? ए लाज नभएको बुढो, छोरो काठमाडौँ छ भने होइन, लाज लाग्दैन यस्तो पैसा दिन? थर्कायो। अनि अगाडिको ड्राइभर, ए के भनेको हो, बोल्न तमिज छैन तँलाई, बुढाबुढी मान्छेसँग यस्तै बोल्छस्? थर्कायो। माफ पाऊ गुरु, गल्ती भयो भन्यो।
बुढाले दिएको 50 पैसा 1 रुपियाँ जम्मा गर्दै गर्दै भाडा पुऱ्याएर दिए। काठमाडौँ लगेर सबै ठाउँ ठाउँमा खाना खान झर्थे। ए बाजे झर्ने होइन? होइन बा, म सातु लिएर आएको छु, त्यहाँ पानी मागेर मलाई सातु खानु भनेको छ डाक्टरले, अलिकति यसमा भिटामिन हुन्छ अरे, अनि बुढाबुढी मान्छे त्यो भएर मलाई त्यही भनेको छ डाक्टरले भने पानी मागेर मिनरल वाटर दिन्थे। होइन होइन, यो त्यति त्यो यसमा कुनै औषधि हालेको हुन्छ, म त साधारण खाने बानी लाग्यो, त्यो त्यति मिठो लाग्दैन। बाहिरको पानी मागेर पानीमा सातु घोलेर त्यसैमा नुन राखेर खाएर काठमाडौँ पुग्यो। काठमाडौँ पुगेर अब छोरो भेटौँला भनेको सबै गाडीबाट झरेछन्, बुढा झपक्कै निदाएका रहेछन्। सबै झरिसके पछाडि एक्कासी ए बाजे झर्ने होइन, बुढो भित्रै मर्यो क्या, मैले भन्थेँ नि गुरुबा भन्थ्यौ, ल हेर अब यस्ता बुढा बुढा मर्न लागेको मान्छेलाई गाडीमा हाल्ने होइन भनेको कस्तो तपाईँ बुझ्नुहुन्न क्या गुरुबा तपाईँले? होइन होला, निदाएका होलान्, गएर हेर त। ए बाजे भन्दा हजुर काठमाडौँ आयो झर्ने होइन भनेर पोको कपडाको पोको सहित फुत्त बाहिर फालिदियो। ए ढिला भइराखेको छ जानलाई, हे झर छिटो, बाहिर झरालिदियो, जाउँ जाउँ गुरु जाउँ जाउँ, गइहाल्यो। अनि अलि पर गयो, गइसके पछाडि अब कहाँ जाने हो कहाँ हो, काठमाडौँ भन्ने वरपर घरै घर छन्, गाउँमा बसेको ए पल्ला घरे काइँला ए डाँडा घरे काइँला भनेको बानी छैन कोही पनि। तर छोरो भेटिएला कि भन्ने बाउला आश, खोज्दै खोज्दै गए, बस पार्क परपट्टि गएर पुलनेर गएर बसेछन्। ठुलो घाम लागेको रहेछ, बिस्तारै लत्रे जस्तै गरेर हिँडे जस्तै गर्थे। बाटामा कसैले दिए पनि पानी पानी भन्थे, पानी कसैले दियो भने फेरि त्यही मागेर त्यही सातु घोलेर नुन राखेर खान्थे। समय बित्दै गयो, एक दिन दुई दिन तिन दिन चार दिन गर्दै हप्ता दिन बित्यो। हप्ता दिन बितिसके पछाडि त्यही पुलमुनि सुतिराखेको रहेछन्, कोही मान्छे हिँडिराखेको छाया देखेछन्, छाया देखेछन्, आँखाले यसो गरेर छाया देखेछन्। छोरो छोरो बाबु छोरा भन्दै थिए, छाया देखेर पनि चिने बिचरा बाउले छोरो। 10 वर्ष 11 वर्ष भएको छुटेको छोरोलाई छाया देखेर चिने बाउले, अह छोरोले घरमा राखेको बाउलाई आश देखाएर आएको छोरोले बिर्सियो। यतैतिर चढ्दो रहेछ छोरो भन्ने थाहा भयो, कति बज्यो थाहा भएन, हो घाम यहाँनिर गएका छन्, भोलि घाम यहाँ जाने बेलामा म यहीँ बस्छु। जताबाट छाया देखेकै आज अर्को दिन विपरीत दिशातिर छाया देखेको ठाउँतिर गएर बसे। नहेर्दै बसमा चढ्नको निम्ति आएको छोरो अगाडि मुखले देख्न चाले छोरा भन्न थाले, गाडी एकातिर गयो। अब यो गाडी कहाँ जान्छ त्यतै जान्छ भन्न अगाडि गएको थियो, यति लेखेको थियो, अन्तिममा 2 लेखेको थियो, गाडी कता गयो भन्दै भन्दै बुढा लत्रिँदै लत्रिँदै गए। कहाँ पुगेका छन् त भन्दा ठुलो कलेजको गेटमा पुगे। अब कोही आउला कि कुरेर बस्न थाले। त्यही कलेजमा त्यही सातु खाँदै कसैले कुकुरलाई फालिदिएको रोटी खाँदै समय बिताउँदै बिताउँदै गए बाले। अनि तर छोरो भेटिन्छ कि भनेर त्यो छोरोले एक दिनको खण्डमा कलेजबाट आफैले गाडी लिएर आएछ, गाडी बिग्रेको रहेछ र कलेजको गाडीमा क्याम्पसमा गएको रहेछ। गाडी लिएर आएको, सुटबुट लगाएको, चिटिक्क परेको छोरो देखेर झुत्रे झाम्रे भएका, दारी पालेका, कपाल पालेका बाले बाटोमा भिखारी जस्तो माग्ने जस्तो देखिने बाले छोरोलाई देखे, छोरा भन्दै थिए, लामो सास लिँदै थिए, फेरि मुर्छा परेर ढले। पछाडि उठ्दै गए, त्यो छोराको हिँडेको गाडीको नम्बर देखे, गाडी कता जान्छ भनेर सोधे। सोध्दै सोध्दै जाने बेला यो त फलानु हाम्रो कसको त भन्दा लेक्चर साहबको गाडी हो, फलानु ठाउँमा जान्छ भनेर पताइदिए। गएर ठुलो महल रहेछ, अब त्यही महलमा गएर बाले खोज्दै खोज्दै गएर त्यही घरको गेटमा बसे। नदेखेर हो छोरोले किन नचिनोस् मलाई, चिन्छ बर, कसैले केही भनिदियो होला, तेरो बाउ मर्यो भनिदियो होला, तर छोरोले चिन्छ। अह बामा त्यो भ्रम हटेर गएन। बाले भन्नुभयो छोरोलाई छाया देख्दा चिनेको छोरो अहिले छोरोको अनुहार देख्न पाएका बा त्यसै खुसी थिए, कति राम्रो भएको छोरो तिमी, हेर त कति रूप सोप्रेको, तिमीलाई देख्दा तिमी आमा मात्रै झल्को आयो छोरा बन मनै। त्यही छोरोको देखेको अनुहार स्मरण गर्दै गर्दै गुनगुन गुनगुन कुरा गर्थे बाले। अब त्यो घरमा गएर कुरेर बस्न थाले। रातभरि चाउचाउका गत्ताहरू इत्यादि ल्याएर बसे। गर्मीको बेलामा मच्छेण लाग्थ्यो, वरिपरिबाट बोराले रातभरि धपाउँदै धपाउँदै बसे। पुगेका थिए 83 वर्ष पुगेका बा ढोकामा बसे। बिहानी सत्रमा के भयो त भन्दा गेट खोल्यो, गेट खोलेर पहिले गाडी बाहिर ल्याउने, त्यहाँबाट गेट लाउने गर्थ्यो। हेर्ने बेलामा छोरो देख्यो, बाउले गएर च्याप्पै छोरोको खुट्टामा समातेर बाबु भन्न थाले। अनि ए लाज लाग्दैन बुढो, आफ्ना छोराछोरीलाई भन्ने लाज लाग्दैन भनेर स्वात्त छोरोले गएर बाउको यहाँ खप्परमा हानिदियो लात्तीले। आफ्नै छोरोले लात्तीले हान्यो। पछाडि छोरा म तिम्रो बा। ए यस्ता बौलाहरू कति आउँछन् कोही त पागलहरू होइन, को हो र? अझ उताबाट भित्रबाट श्रीमतीले भन्दै थिए, होइन को हो र, कसलाई के भन्नुभएको? ए एउटा माग्ने आएको रहेछ छोरा भन्दैछ, नाता लाउँदैछ नाना भाती। लात्तीले हानेका परपट्टि पछारिए बाउ चाहिँ बिचरा यतापट्टिको खाल्सो जान पुग्यो, त्यो अगाडिको बाटोमा रगडिएर छोरा भाग्यमा रहेनछ। जुन आँखो तँलाई दान गरेको थिएँ, जुन आँखो तँलाई दिएको थिएँ, त्यही आँखाले देखेर त्यही आँखै नभएको क्षेत्रतिर लात्तीले हानिस् छोरा, कति ज्ञानी रहेछस् त, पढेछस् छोरा, राम्रै ठिक छ भने छोरा म तिम्रो बाबा हुँ भन्ने बेला ए नाटक गर्छस् भनेर बाउलाई तँ भन। अब मर्नु मर्नु बुढी त्यहीँ मरी त्यही घरभित्रै कुहिएर मर्छु मरे पनि भनेर अब यो पापी सहरमा बस्दिनँ भनेर बाउ फेरि मलाई 1 रुपियाँ दिनुहोस् न, मात्रै 1 रुपियाँ, 50 पैसा मात्रै दिए पनि हुन्छ, म गाउँ जानु छ, म गाउँ जानु छ, छोरो इत्यादि छ, अब फोन छैन, सम्पर्क छैन, दिनुहोस् न थोरै थोरै 50 पैसा मात्रै दिनुहोस् भनेर पैसा जम्मा गरे। बाउ चाहिँ गाउँ गए, बल्ल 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 गाउँ गए। अब काल आउन मात्रै कति बेला कालले लान्छ भन्ने मात्रै भएको थियो बुढा। गाउँ गएर त्यही घरमा हेरे, घर हेर्ने बेलामा खरको छानो माटो थियो, खरभन्दा माथि माटो थियो, त्यो माटोमा भएको छानो हेरेर कुहिएको छानो हेर्ने बेलामा पछाडि गएर घाँस पलाएको। अनि घरभित्र प्रवेश गर्दै थिए, त्यति बेलामा वार्र पानी आयो आकाशबाट। हे भगवान तपाईँ रुनुभयो होला है, नरुनुहोस्, मेरो छोरो खुसी छ, त्यसैका लागि त म बाँचेको थिएँ, म मेरा लागि बाँच्थेँ भने त कतिले बिहे गर्नको निम्ति कति धनका अफर आए, कति छोरी मान्छेका अफर आए, मेरो सहाराको लागि, छोरोको सहाराको लागि बाँचेको थिएँ, तपाईँ नरुनुहोस् भने आकाशमा हेरे, दैलोबाट भित्र जाँदै थिए, त्यो खरको छानो चुइएछ, चुइएर पानी झरेछ, अनि दैलोमा टाँसेको फोटोमा शिव र पार्वतीको नजिकै आफ्नो र आफ्नै बुढीको फोटो राखेका थिए, नजिकै गणेशको फोटो राखेका थिए। नभन्दै घरबाट तल पानी चुयो, तलबाट फेरि पानी चुहिएर श्रीमतीको फोटोको आँखा नेर पानीको थोपा चुइएछ। तिमी रोएकी हौ नरौ, श्रीमतीलाई भन्न थाल्यो, तिमी मरेर गए पनि छोरो साथमा छोडेर गएकी थियौ, छोरो मैसँग छ, नरौ नरौ। आँखाबाट आँसु झरेको, त्यो श्रीमतीको आँखाबाट आँसु बरेर झरिराखेको छ। अह नरौ तिमी नरौ, छोरो खुसी छ, राम्रो छ, कति रोके, नरौ। यसरी पुग्न खोज्दै सक्दैन थियो, हेर रुँदा रुँदा यता पनि आँसु सुकेको आँखाबाट। त्यतिकैमा फेरि यतापट्टि शिव पार्वतीको, यतापट्टि पार्वतीको आँखामा आँसु झऱ्यो। त्यति बेलामा भगवान पनि रुनुभयो, अब म हेर्दिनँ, हजुरलाई हेर्दिनँ, तपाईँ त हाँस्नुपर्छ, तपाईँले मेरो छोरोलाई सफल बनाइदिनु भएको छ। घरभित्र गए, घरको दलानमा पनि आँगनमा पनि घाँस पलाएको थियो, रुखो थियो, देखिसक्नु थिएन। अब त्यो यो घरमा कोही पनि छैनन् भन्ने थियो सबैलाई। कहिले घर भत्किन्छ भन्थे, यो घरमा त भूत हुन्छ, जान हुन्न, एउटै आइमाई पनि मरेकी हो इत्यादि भएको भन्थे गाउँ समाजले सबैले। अलिअलि काम गर्थे, गर्दा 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 घरभित्र बसेका अनि बुढा चाहिँ छोरो आउला आउला भनेर कुरेका छोरा, छोरो आएन। एक दिन दैलामा बसेको रहेछन् टुक्लुक्क, कोही बाटोमा हिँड्ने मान्छे आएछ, त्यो बाटोमा हिँड्ने मान्छेलाई भनेछन्, बाबु तिम्रो हातमा कापी छ, कलम छ, बिस्तारै सासले बोल्दै म एउटा केही कुरा भन्छु लेख है। किन भन्दा छोरोलाई चिठी यहाँ राखिदेऊ, कोही मान्छे आएर लिएर जान्छु भनेको छ, म निदाउन सक्छु, कसैले लैदिन्छु भनेको छ भनेर छोरोलाई चिठी लेख्न थाले बाले। छोरा तिमी खुसी भएको देखेँ छोरा, तिम्रो छाया देखेर चिने छोरा, तिमीले मलाई चिनेनौ छोरा, तिमी आफै गाडीमा चलाएर गयौ छोरा, तिमी ठुलो घरमा बस्दो रहेछौ, तिमीलाई जुन आँखा दान गरेको थिएँ नि छोरा मैले, हो त्यही आँखातिरको यो छाला खुल्लिने गरेर लात्तीले हान्यौ छोरा तिमीले मलाई। छोरा तिमीलाई कहिले यस्तो अप्ठ्यारो नहोस् छोरा, तिमीलाई नराम्रो नहोस् छोरा, तिमी सधैँ हाँसिरहनु है छोरा, तिम्रो आमाले सहारा छोडिदिएर गएकी छे भनेर, आमाले सहारा छोडिदिएर गएकी छे भनेर म खुसी भएको थिएँ, सहारा छोडिदिएर गएकी छे, तिमी छौ भनेर म खुसी भएको थिएँ छोरा, तिमी छौ नि मेरो सहारा भनेको थिएँ छोरा। रहेन छोरा, तिमीले सन्तान पाए पनि तिम्रा सन्तानले तिमीलाई यस्तो नगराउन है छोरा, छोरा तिमी हाँसिराख है, कहिले पनि तिमीलाई दुःख नहोस् है छोरा, तिमीले आमाको मङ्गलसूत्र बेचेर तिम्रो उपचार गरेको छोरा मैले, तिम्रो आँखा नहुँदा अन्धो भन्छन् मान्छेले, अन्धो भन्छन् भनेर, मान्छेले अन्धो भन्छन् भनेर मैले तिमीलाई मेरै आँखा दिएको थिएँ छोरा, मान्छेले तिमीलाई अन्धो भन्छन् भनेर। छोरा त्यही आँखाले मलाई चिनेन, मेरै आँखाले मलाई चिनेन छोरा। आज छोरा अभागी रहेछ छोरा, बालापनमै विवाह गर्नुपर्ने, सानैमा विवाह गरेको छोरा, भाग्यले दिएको बुढेसकालको छोरो भनेको छोरा अह रहेनछ, रहेनछ छोरा, माफ गर छोरा मलाई, ठिक छ छोरा, तिमीले सुख पाउनु है। मुटु फुट्ने गरेर छोरा कहिले पनि तिमीले नखाँदै गाँसभित्र गएन छोरा, म आफू हाँसेर तिमी सुतिसके पछाडि, तिमी निदाइसके पछाडि धोक्को फेरेर रुन्थेँ छोरा, म तिम्रो अनुहार हेर्दै तिम्रो आमालाई सम्झिँदै रुन्थेँ। कतिले बिहे गर भने अह छोरा मैले बिहे गरेँ, तिमी मेरो सहारा थियौ छोरा। बाउले चिठी लेखेर त्यही गणेशको फोटोभन्दा बाहिरपट्टि राख्दै बा भित्र गएर बसेका थिए। हुन्छ धन्यवाद भने गर्दा गर्दै बुढा एक दिन दुई दिन भयो घरैभित्र कुहिएर सडेछन्। गाउँले यताउता हिँड्दै जाने बेला डुङडुङ गनायो, घरभित्र बाघ थुनिएछ कि भने हेर्दै जाँदा मान्छे मरेको, लिएर गएर दाह संस्कार गरे। कस्तो पापी कुपुत्र छोरो रहेछ भने सबै गाउँलेले ढोका लगाइदिए, यो घरमा नआउनु अब भने। कालान्तरमा गएर त्यो प्रोफेसर छोरो कहीँ एउटा निबन्ध प्रतियोगितामा प्रमुख अतिथि बनेर गएको रहेछ। कसैले लेखेको निबन्ध थियो, त्यो निबन्ध पढिराखेको सुन्यो। यदि बाबा छैन भने आँखा छैन, आमा छैन भने आत्मा छैन, आत्मा बिनाको आमाको, आत्मा बिनाको शरीर जीवात्मा हुन सक्दैन। बाबा बिना आकाश छैन भने संसार अन्धकार हुन्छ। बाबाले देखाउँछन् भने आमाले हिँडाउँछिन्। संसार बाबा र आमा संसार हो। त्यो भएर बाबा र आमा धरतीमा आ भन्ने बेलामा आउँछ। अ भनेको ब्रह्म हो, सृष्टि हो। अमा भएको अर्को आ छ। आ भनेको को हो त भन्दा आदित्य हो, सूर्य हो, प्रकाश हो, बाबा हो। त्यो भएको हुनाले ब्रह्म भनेको आमा हो, आदित्य भनेको बाबा हो। बाबा र आमा भनेको को हुन् त भन्दा ब्रह्म र सूर्य, तेज र सृष्टि हुन् भनेर कसैले भनिदियो। कसैले बाबालाई, यदि बाबालाई नजर अन्दाज गर्छ, बाबाप्रति पुत्रको कर्तव्य निभाउँदैन भने त्यस्ता कुपुत्रहरू जीवनमा धरतीमा बाँचेर कुनै अर्थ छैन। त्यस्ता मर्ने बेलामा किराले पनि खाँदैन भनेर तुच्छ तुच्छ गाली गर्दै कसैले बाबाप्रतिको निबन्ध र टुहुरो बाबा सम्बन्धीको निबन्ध कसैले सुनाइदियो। अब उसलाई झल्ल याद आयो, मेरो बा। उसले त्यत्तिकैमा छोड्यो र गाउँ खोज्दै खोज्दै हिँड्यो। हिँड्ने बेलामा अह अब खोज्दै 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 घरमा नभनेर, पत्नीलाई नभनेर घर गयो। घरमा जाने बेलामा घर पुरै घाँसले पलाएको, घरको माथि त ठुला ठुला पिपलहरू उम्रिसकेका, घरभित्र केही पनि छैन। तर घरको बाहिरपट्टि शिव, पार्वती, बा, आमा र गणेशको फोटो थियो। शिव पार्वतीको फोटो माटै माटोले पोतिएको, पानी झरेर सेउली परेको, त्यसै गरेर आमाको आँखाबाट आँसु बगेको त्यस्तै थियो, माटोले पोतिएको। अनि गणेशको फोटो पछाडि हेर्न थाल्यो। बाले त मलाई गणेश भन्थे। हेर्ने बेलामा यसो गर्दै थिए, खुत्रुक्क कागजको टुक्रो खस्यो। अनि पढ्न थाल्यो, छोरा म तिम्रो अभागी बाबा, छोरा तिमीले हेरिरहने आँखा त्यो दाहिने आँखा मेरै दाहिने आँखा हो छोरा, तिमीलाई कहिले पनि त्यो आँखाले धोका नदेओस् छोरा। छोरा तिमीलाई सबैले अन्धो भन्छन्, टुहुरो भन्छन्, एक्लो भन्छन् भनेर रुन नपरोस् भनेर मैले मेरो आँखा तिम्रोमा राखेको थिएँ छोरा, किनकि संसार तिमीले देखे पनि मेरो हुन्छ। तर छोरा म अभागी रहेछु, तिम्रो दोष केही छैन, त्यो मेरै आँखाले मलाई चिनेन छोरा। तिमीले लात्तीले बजारेको यहाँ कञ्चटमा चोट लाग्यो, अप्ठ्यारो भएको छ छोरा, तर तिमीलाई कहिले पनि छोराछोरीबाट दुःख नहोस्। बाउले लेखेर राखेको चिठी छोरोले पढ्यो। पढ्ने बेलामा बाबा अब दैलोमा गएर कराउन थाल्यो। छरछिमेकले यसो को बाने को बौला आयो, सबैले देखे, ए माइतला घरे मान्छेले बाबा भन्दैछ, खै मेरो बाबा, तँलाई लाज लाग्दैन अझ बाबा भन्छस्? गाउँलेभरि सबैले आए, ढुङ्गाले हानेर उसलाई गाउँबाट लखेटे। तँ जस्तो कुपुत्र बाउ मर्ने बेलामा घरभित्र बाउ कुहिए, के को लास गनायो भनेर खोज्ने बेलामा तेरा बा मरेका थिए। तेरी आमा मर्दा तेरा बालाई हजारवटा बिहे गर्ने अफर आयो होलान्, अह यो छोरो टुहुरो हुन्छ, छोरोलाई अर्की आएकी सौताले माया गरिदिने भनेर तेरा बाउले बिहा गरेनन्। तँ जतिको पापी, तँलाई त भगवान्ले पनि माफी गर्दैन। नाना भाँती भने मलाई माफ गर्नुहोस्। के को माफी? तँ यहाँ बसिस् भने तँ तेरो कथा सुनेर अरू अरू पनि सन्तान बिग्रन्छन्, तँ जस्तो दुष्टलाई राखिसके पछाडि यो गाउँ जो अपवित्र हुन्छ, चल जा। सबैले ढुङ्गाले हानेर लखेटे। दोभानमा गएर रुन थाल्यो। तर त्यो रुन्थ्यो, बाले देख्दैनथे, बा भन्थ्यो तर सुन्दैनथे।
हेर्नुहोस्, त्यो भएको हुनाले बाबा र आमालाई सधैँभरि सदैव बा भनेको बा हुन्छ, आमा भनेको आमा हुन्छ। जसको हुँदैन नि बल्ल उसले सम्झन्छ बा आमालाई। त्यही भएरै हामीले ज्येष्ठ नागरिक टुहुरा हुन्छन् क्या बा आमा, छोरो भएर पनि पीडित भएर छोरोले पकाएर खिर खाइराखेको छ, बाउले एक छाक सातु एक छाक भात आटो पनि खान नपाएर भोक भोकै मरेका बा आमा मैले देखेको छु कतिका बा आमा। त्यो भएर थोरै पैसा बच्यो भने पनि लिएर अक्षय कोषमा राख्दा त्यो ब्याजबाट मै मरे भने पनि समितिमा जो आउला, संस्थामा जो आउला, त्यो त्यसैका लागि खर्च गर्न बनाएको पैसा त्यही खर्च होस् भनेर यज्ञ आयोजना गरेको। हेर्नुहोस्, तपाईँले दिएको दान हामीले कुम्ल्याएर लिएर जाने होइन, त्यो पाप हामीमा छैन। यही दाङमै जन्मेको हुँ, म मर्ने पनि यहीँ नजिकै, कालगतिले मरे पनि घोराई मरौला, तपाईँ मेरा मलामी हो, दाउरो लिएर जानुहोला। तसर्थ मलाई यो ठाउँबाट केही लानु केही लुट्नु छैन, पत्याउनुहोस् तपाईँले। किनकि ठाउँ ठाउँमा यज्ञ गर्छु, ठाउँ ठाउँमा सत्कार गर्छन्, यो ठाउँले मलाई अपमान गर्छ भन्ने मैले कल्पना पनि गरेको छैन, किनकि यो मेरो दाङ हो। पैदल हिँडेको छु कति, यहाँबाट भालुबाङदेखि तुलसीपुरसम्म धेरै पैदल हिँडेको छु, धेरै सङ्घर्ष गरेर यही दाङमै पढेर, यही दाङकै विश्वविद्यालयमा पढेर आइए प्रथम बनेर ब्याचलर गरेर भारतबाट गोल्ड मेडल लिएर आएको हुँ। म पढेको हुँ, एउटा शिक्षित परिवार र आफू पनि शिक्षित गुरु हुँ। तसर्थ तपाईँहरूले गरेको दान यहाँ कसले लिएर जाला, गुरुले खान्छ के गर्छ नसोच्नु होला। यस्ता बाबाका आँसु कति देखेको छु, देखेको छु म कति। अब आफू रोएर त भएन नि त, ठाउँ ठाउँमा बाहरू हुनुहुन्छ, गएर बुझ्छु, सँगै बस्छु, तर गर्न केही पनि सक्दिनँ। न हातमा धन छ, भएको ज्ञान हो। यही ज्ञान दिएर पनि कोही धन भएकाहरू पग्लिएर दुई चार पैसा दिए भने राखौँला भनेर हामीले यज्ञ गरेको। यहाँ मैले लिएर जानु कुनै अर्थ छैन। तपाईँहरूले दक्षिणा लैजा भने लैजाउँला, तैँले एक रुपियाँ पनि नलैजा है भने मैले पैसा दिनुहोस् भन्दिनँ। आएदेखि यो सचिवालयमा म गएको छैन, कति पैसा उठ्यो मलाई थाहा पनि छैन, त्यो रसिद मैले काटेको पनि छैन, यहाँका स्थानीयलाई राखेको छु त्यहाँ। हजुरले वरपरका टोलका अध्यक्षदेखि ल्याएर मेयरदेखि ल्याएर सबैलाई ल्याएर रुजु गर्नुहोस्। आजसम्म सोधेको छैन कति पैसा उठ्यो भनेर। यदि पैसा उठेन, कसैले पनि एक रुपियाँ दान नगरे पनि मैले ब्याज काटेर कतैबाट पैसा ल्याएर तिरौँला, बाबा आमाप्रति उत्तरदायी समाज बनाउन सकेँ भने त्यो राम्रो हुन्छ। मैले लागेको ऋण अन्तबाट कथा गरेर ब्याज तिरौँला, साउ घटाउँदै जाउँला भनेर यज्ञको आयोजना गरेको। म एक्लो पुरुष, यहाँ आएका बिचरा बाहरूसँग बसेँ मैले, ज्येष्ठ नागरिक धेरैसँग होला, कोही स्वार्थले जोडिन खोज्नु भयो होला, कसैसँग मेरो मतभेद भयो होला, तर मैले कसैसँग वैमनस्यता लिएको छैन। यहाँ भएका टुहुरा, यहाँ भएका एक्ला बाआमा भन्नुहोस् को कहाँ छ भन्ने मलाई थाहा छ। यहाँ बसेर हामी बजारको बिचमा बस्छौँ, यहाँबाट पर राजपुर जानुहोस्, यहाँबाट गढवाभन्दा पर बेलातिर जानुहोस्, अर्कोतिर जानुहोस्, बाहरू मलाई थाहा छ। तर मैले गर्न केही सक्दिनँ, छैन केही, मसँग भएको ज्ञान हो। ज्ञान दिएर त सान्त्वना मात्रै हुन्छ, पेटको त्यो तपाईँको भोक त मेटिन्न नि त। त्यो भएर पेटको भोक मेटाउन सकौँला, एक बोरो चामल किन्न सकौँला भनेर अक्षयको स्थापना गर्ने भनेको। तसर्थ थोरै थोरै भए पनि हजुरले गरेको दान, हजुरले दिएको रकम यही जस्ताको तस्तै राख्ने हो। तपाईँले कल्पना गरे भन्दा थोरै रकममा यज्ञ सक्छौँ हामीले, कल्पना पनि गर्नुहुन्न तपाईँले। 7 दिनको यज्ञमा 20 लाख खर्च भयो अरे, 18 लाख खर्च भयो अरे, 15 लाख खर्च भयो अरे भन्ने सुन्नु भएको होला। कार्यक्रम सकिसके पछाडि सुन्नु होला, हाम्रो यज्ञ एक महिनाको यज्ञ तपाईँले कल्पना गरे भन्दा पनि थोरै रकममा हामीले सक्छौँ। यहाँ थोरै हामी छौँ सदस्य। हेर्नुहोस्, सचिवालयमा यहीँका मान्छे बसिदिनु भएको छ, हामी थोरै टिम छौँ, कलाकारज्यूहरू हुनुहुन्छ। दिनमा 8 घन्टा काम गर्ने हो, म आफै 10 घन्टा बोल्छु, गलो बसेको छ, अर्को कोही वाचक लिएर आइयो भने उहाँलाई दक्षिणा दिनुपर्छ, थोरै भए पनि पैसा बच्छ, आफै बोल्छु भनेर दबाई खाएर हजुरहरूसँग कथा गरिराखेको छु। सजिलो छैन नि देखे जस्तो जिन्दगी। त्यो भएको हुनाले तपाईँले आफ्नो आफ्नो घरबाट गरेको यो सङ्कल्प, हामीले गरेको सङ्कल्प यो सामाजिक सङ्कल्प हो। तसर्थ घर घरबाट लागौँ, केही गरौँ भन्दै आउनुहोस् एउटा सुमधुर भजन, तत्पश्चात हामी दानवीरदाताहरूलाई सम्मान गर्नेछौँ।
भगवानको, कृष्णचन्द्र भगवानको। कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा।
कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा।